शुभ नाम भनिदिनुहोस्।
मेरो नाम जीवन राज शाक्य। यो अहिले 2563औँ बुद्ध जयन्ती मूल समारोह समितिको अध्यक्ष।
ए, यो च्यासलको बुद्ध जयन्तीको बारेमा भनिदिनु न, जस्तै कि आज मूर्ति ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो होइन, त्यसकै बारेमा भनिदिनुहोस्।
खास यो च्यासलको चाहिँ नि मात्रै होइन कि यो जहिले यो हरेक वर्ष चाहिँ नि यहाँ ललितपुरमा चाहिँ बुद्ध जयन्ती मनाउने चलन छ। जुन बुद्ध जयन्ती मनाउँदाखेरि चाहिँ नि र्याली गरेर सबै यो ललितपुरवासीहरू सबै मिलेर सबै उ गरेर चाहिँ 4 गते बुद्ध जयन्ती बुद्ध पूर्णिमाको दिन चाहिँ नि बुद्ध जयन्ती मनाउँदै आइरहेको। यो चाहिँ नि 2009 सालदेखि चाहिँ नि नगर परिक्रमा गर्ने चाहिँ नि भइरहेको थियो। अब यसपालि चाहिँ नि यो पालो पालो जान्छ, कहिले कहाँ कहिले कहाँ कुन टोलमा कहिले कुन टोलमा, त्यस्तो मतलब चाहिँ नि हिसाबमा चाहिँ नि यो मनाउने गरिरहेको छ। अहिले यसपालि चाहिँ नि मतलब चाहिँ हाम्रो यो सप्तपुर महाविहार चिकम्बै च्यासलमा चाहिँ नि यो 50 वर्ष अगाडि पनि यहाँ मनाउनु भएको थियो। यो 50 वर्षपछि हामीले मनाउनेछौँ स्वर्ण जयन्तीको रूपमा। अब त्यही क्रममा चाहिँ आज चाहिँ नि हामीले चाहिँ नि यो गोल्डन टेम्पल हिरण्यवर्ण महाविहार भन्छ हामीले, मतलब गोल्डन टेम्पल भन्छ उहाँ, त्यहाँबाट चाहिँ नि हामीले चाहिँ जात्रा गर्ने बुद्धको मूर्ति आज चाहिँ नि हामीले ल्याएको थिएँ, यहाँ ल्याएको थिएँ। अहिले यहीँ विराजमान भइरहेको छ। र यो उक्त मूर्तिलाई चाहिँ हामी चाहिँ नि पर्सि बुद्ध जयन्तीको दिन चाहिँ नि नगर परिक्रमाको लागि चाहिँ परिक्रमा गर्नको लागि परिक्रमा नगर परिक्रमा भनेपछि कसो हुन्छ भने अब हामी यहाँबाट चाहिँ मङ्गलबजार जाने, मङ्गलबजारबाट हखा, हखाबाट सौगल होइन, सौगल सुन्धारा, सुन्धाराबाट ओकोबाल, ओकोबालबाट यता ज्याठा, ज्याठाबाट बालकुमारी, बालकुमारीबाट त्यहाँ बालकुमारी भन्ने ठाउँ छ, अनि त्यहाँबाट टङ्गल, टङ्गलबाट चाहिँ नि हौगल आएर हौगलबाट फेरि इखालखो जाने बाटो छ, त्यहाँ त्यसोगल्ली पनि भन्छ, त्यसोगल्लीबाट चाहिँ पूर्णचण्डी, पूर्णचण्डीबाट गाबाल आउने, गाबालबाट फेरि पिम्बाल, पिम्बालबाट त्यो पोखरी घुमेर अशोक हलको यतापट्टि आएर नकुबेल आउने, नकुबेलबाट फेरि कलखो आएर कलखोबाट कुमेश्वर जाने, कुमेश्वरबाट फेरि माथि आएर चाहिँ सोठो, सोठोबाट फेरि मङ्गलबजार आएर मङ्गलबजारबाट फेरि यहाँ आउने।
नगर परिक्रमा भनेपछि कहाँ कहाँ घुम्नुहुन्छ हजुर? हजुर, यो र्यालीमा कति जति सहभागी हुन्छन् होला अनुमान है?
अनुमान त अब होला 20-25 हजार,
20-25 हजार होला। जस्तै कि अब सरकारले त्यो भन्नु।
त्योभन्दा पनि बढी हुन्छ, 20-25 हजारभन्दा पनि बढी हुन्छ। किनभने हामीले मतलब अहिले एउटा उसको एउटा कम्युनिटीकै 20-25 जना 20-25 जना त भइहाल्छ।
हजुर हजुर,
त्यस्तो मतलब चाहिँ अब धेरै ठाउँमा धेरै मतलब चाहिँ त्यो संस्थाहरूलाई चाहिँ हामी निमन्त्रण गरिरहेछ। त्यो हिसाबमा 20-25 हजारै हुन्छ।
जस्तै कि जस्तै कस्तो कस्तो संस्थालाई?
अब जस्तै अब ज्ञानमाला भजन खला भन्ने हुन्छ होइन, भजनको लागि पनि, अनि त्यो बाजा हाम्रो सांस्कृतिक बाजाहरू हुन्छ नि, त्यसको लागि पनि भनिरहेको छ। अनि त्यहाँबाट चाहिँ नि नामचण्डी पाठ गर्ने त्यस्तो ग्रुप पनि थुप्रै छ होइन, त्यो सबै मलाई हामीले बोलाइरहेको छौँ।
ए, अनि त्यो दिन के विशेष विधाहरू हुन्छ कि सरकारी स्तरमा?
यो होइन, बुद्ध जयन्तीको दिन चाहिँ नि विशेष पीडा हामीले राष्ट्र हाम्रो मतलब नेपालमा त पहिलेदेखि भइरहेको थियो, अहिले त इन्टरनेसनल उसमै मतलब चाहिँ हाम्रो युएनओले पनि मान्यता दिएर युएनओ पनि भन्नुहुन्छ त्यति
हजुर हजुर। ए, अनि जस्तै कि हजुरहरू अब एउटै कास्ट जस्तो लाग्यो मलाई होइन, विशेष गरी सबै कास्टहरू हुन्छ कि?
इन्भल्भ भइरहेको छ, सबै कास्टहरू इन्भल्भ भइरहेको छ।
ए, विशेष गरी हजुरहरूको जस्तै कि नेवार कम्युनिटी।
हेर्दाखेरि होइन, हेर्दाखेरि मात्रै मतलब चाहिँ हामी जस्तो मतलब शाक्यहरू बज्राचार्यहरू जस्तो लाग्छ, तर होइन, यहाँ चाहिँ सबै जातको मान्छेहरू छ, अहिले पनि छ।
हजुर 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 हजुर, किनकि भाषा पनि हजुरहरूकै छ यसमा।
भाषा त अब हामी नेवार समुदाय भएकोले नेवार भाषा नै बोल्ने भएकोले यस्तो नेवारीहरू जस्तो देखिएको।
हजुर, ए
तर यसमा चाहिँ नि क्षेत्री बाहुन पनि छ, आज पनि छ, लामाहरू छ, राई लिम्बूहरू छ होइन।
आज पनि छ। ए ल,
त्यस्तो अब यो जुन अब 4 गते मनाउने बुद्ध जयन्ती मनाउने बेलामा पनि थुप्रै मतलब चाहिँ अहिले त मगर समाजले पनि उ गरिरहेछ होइन, मगर समाज, क्षेत्री समाज, सबै खस समाज यो सबै
हजुर हजुर, जस्तै कि तुलना गर्दा शम्भुको जात्रा होइन, यहाँको र्याली भन्नुहुन्छ होइन, जस्तै कि बौद्धको र्याली, के फरक देख्नु भएको छ तपाईँले, अनुभव गर्नुभएको छ?
होइन, एउटै हो, होइन, यो मनाउने तरिका मात्रै अलिअलि फरक हुन्छ, तर उद्देश्य चाहिँ एउटै हो।
एउटै हो?
जस्तै अब स्वयम्भू चाहिँ नि आनन्दकोटी बिहारमा त्यही कार्यक्रम गरेर सिद्ध्याउनुहुन्छ होइन, अनि त्यहाँ 3 वर्ष कि 4 वर्ष एकचोटि मात्रै जात्रा गर्नुहुन्छ, त्यसरी र्याली गर्छ।
हजुर हजुर हजुर।
त्यहाँ पनि स्वयम्भूमा पनि त्यस्तो गर्छ।
ए
त्यो हाम्रो काठमाडौँको हाम्रो जस्तै मतलब चाहिँ एउटा रुट छ, त्यो रुटमा मतलब चाहिँ घुमाउने चलन छ, बगीमा राखेर बुद्धको चाहिँ अस्थि धातु चाहिँ घुमाउने चलन छ।
हजुर।
3 वर्ष हो कि 4 वर्षको एकचोटि गर्छ त्यहाँ, हरेक वर्ष चाहिँ नगर्ने त्यस्तो। यहाँ चाहिँ हरेक वर्ष चाहिँ र्याली हुन्छ पाटनमा।
जस्तै कि हरेक किसिमको आफ्नो कल्चर ड्रेसहरू पनि होइन, यसमा युज हुन्छ कि जस्तै कि यहाँ रातो रातो छ अलिअलि।
कल्चरल ड्रेस त अहिलेसम्म त त्यति होइन, यो त हाम्रो अब हामीले बनाएको मात्रै हो होइन।
हजुर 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 हजुर।
आफ्नो आफ्नो इच्छा अनुसार चाहिँ ड्रेस चाहिँ लाउनु हुन्छ।
ए
त्यसमा चाहिँ हाम्रो मतलब चाहिँ अब संस्कृति त्यो झल्कने जस्तो ड्रेसै लाउनुपर्छ भन्ने चाहिँ छैन, लगाए पनि हुन्छ होइन।
लगा पनि हुन्छ। जस्तै कि सब संस्थाहरू सहयोग गर्नुभएको छ हजुरलाई?
छ, त्यो त धेरै संस्थाहरूले सहयोग गर्छ, हामीले मात्रै गरे
जस्तै कि कतिवटा अहिले यसो अनुमान त होइन, डिटेलमै होला हजुरहरूको।
डिटेलमा त अब त्यो भन्न सक्दैन होइन। अब त्यो जे होस् मतलब चाहिँ अब सरकारी निकायको अब जस्तै यहाँको महानगरपालिका छ होइन, त्यहाँबाट वडाबाट अनि अरू विभिन्न मतलब चाहिँ अब बुद्ध जयन्ती कोषै भन्ने छ, ललितपुर बुद्ध जयन्ती कोष छ, त्यहाँबाट पनि सहयोग प्राप्त भएको छ होइन हामीलाई।
हजुर हजुर हजुर।
अनि अरू धेरै संस्थाहरूले सहयोग गर्नुभएको छ। अनि व्यक्तिगत रूपमा पनि धेरै व्यक्तिहरूले चाहिँ अब धर्मप्रति श्रद्धा हुने व्यक्तिहरूले चाहिँ एकदम सहयोग गरिराख्नु भएको छ।
ए अनि लास्टमा के भन्न चाहनुहुन्छ सर?
पहिला यो 4 वर्ष 5 वर्ष अगाडि चाहिँ नि नेपालमा पनि सरकारी राष्ट्रिय स्तरमा चाहिँ
जस्तो हजुर
मनाइसकेको 2 वर्ष जति मनाएको जस्तो छ मेरो विचारमा। त्यसपछि चाहिँ अहिले फेरि यो हराउने गयो। अब फेरि मतलब चाहिँ त्यस्तो राष्ट्रिय हराउने भनेको मतलब के भएर रोकिएछ, अहिले रोकिरहेछ, बन्द भएछ, थाहा भएन।
हराउँदै गयो, के रोक्नु भएको छ उहाँहरू?
त्यो राष्ट्रिय स्तरमा भनेर मतलब चाहिँ राष्ट्रबाटै मन्त्रीमण्डलबाटै मतलब चाहिँ निर्णय गरेर हाम्रो प्रज्ञा भवनमा चाहिँ नि जस्तो मतलब यो कार्यक्रम गरेको थियो।
हजुर हजुर।
तर यो 2-3-4 वर्ष जति भयो नगरेको, किन हो त्यो चाहिँ हामीलाई थाहा भएन। तर राष्ट्रिय रूपमा मतलब चाहिँ मनाउनुपर्छ, किनभने अब बुद्ध नेपालमा जन्मिएको हो।
बुझ्न पनि। हजुर हजुर।
नेपालमा त्यत्रो ठुलो बुद्ध चाहिँ जन्मिनु भएको छ भने यहाँमा मतलब चाहिँ अब बुद्ध धर्मबारे चाहिँ त्यति मतलब चाहिँ अब प्रचार प्रसार भएको चाहिँ नि त्यति पाउँदैन हामीले। त्यस्तो चाहिँ मतलब नहोस् होइन।
जस्तै कि अहिलेको जुन
राष्ट्रिय स्तरले मतलब चाहिँ अब बुद्ध जयन्ती मनाएर मतलब चाहिँ बुद्धको बारेमा मतलब चाहिँ शिक्षा दीक्षा मतलब चाहिँ सबै अब प्रचार प्रसार भइरहेको भए मतलब चाहिँ संसारमा मतलब झन् राम्रो हुन्छ, देशको पनि नाम हुन्छ होइन, त्यस्तो हुन्छ।
नाम हुन्छ। हजुर
अब त्यस्तो होस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर। जस्तै कि अहिले हिन्दू धर्म कम सङ्ख्या चाहिँ कम हुँदै गएछ। जस्तै कि जागरुक युवाहरू होइन, अब बिचको युवाहरूले के थियो भने हिन्दू कोही के कुनै फर्ममा भर्नुभयो भने हिन्दू नै टिक लाउँथ्यो होइन, किनकि एउटा प्रचार त्यस्तै किसिमको गरेको थियो अब हिन्दू धर्मावलीहरूले, जस्तै कि बौद्ध र हिन्दू एउटै हो भनेर प्रचार गर्नुभयो। तपाईँको विचारमा कस्तो लाग्छ?
मेरो विचारमा पनि एउटै हो, किनभने मैले थाहा पाए अनुसार होइन, मैले थाहा पाएर कस्तो छ भने मतलब जस्तै अब चागो नारायण भन्छ हामी, चागो नारायण भन्छ नि, तर हामी बुद्धिस्टहरूले चाहिँ के भन्छ नि त्यो चागो नारायणलाई चाहिँ नि हरिहर बाहन लोकेश्वर भन्छ, हरिहर वाहन लोकेश्वर।
हजुर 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 हजुर
त्यहाँ चाहिँ अब जुन त्यो मेन मूर्ति छ नि त्यो नारायणको बान, हरिहर बाहन भनेपछि नारायण भयो, नारायणको माथि चाहिँ नि मतलब चाहिँ बुद्धको मूर्ति हुन्छ त्यहाँ।
हजुर
तपाईँहरू हेर्नु जानु त्यो हेर्न सक्नुहुन्छ, त्यो त धेरै पुरानो हो।
हजुर हजुर
त्यस्तै मतलब चाहिँ बुढा नीलकण्ठको छ नि नारायणको मूर्ति, त्यसमा पनि त्यो टाउकोमा चाहिँ नि मतलब चाहिँ बुद्धको मूर्ति हुन्छ।
हजुर।
भनेपछि एउटै हाम्रो हिसाबमा चाहिँ एउटै हो, किनभने हामी मतलब चाहिँ अब नारायणलाई पनि मान्नुपर्छ, महादेवले पनि मान्नुपर्छ, सबै छ हाम्रो धर्ममा।
एउटै हो।
मतलब चाहिँ डिटेलमा गयो भने जस्तै मतलब बुद्ध धर्ममा मतलब डिटेलमा गयो भने सबै त्यो देव देवताहरू चाहिँ नि स्टेप बाई स्टेप मतलब चाहिँ हामीले चाहिँ मतलब चाहिँ त्यो अध्ययन गरेर जानैपर्छ। त्यसपछि मात्रै हामी बुद्ध कहाँ पुग्न सक्छ, बुद्ध प्राप्त गर्न।
जस्तै कि विष्णुको 20औं अवतार भन्छन्, हजुरलाई हो लाग्छ?
विष्णु अवतार होइन भने पहिला चाहिँ नि त्यस्तो भएको थियो।
हजुर हजुर
पछि चाहिँ नि कति पछि 1998 हो कि कति सालमा अनि त्यो हाम्रो कामाक्षीपट्टि जैनन्द सरस्वती के भन्छ नि होइन, उहाँ र मतलब चाहिँ अरू बुद्ध धर्मको मान्छेहरू बसेर एग्रिमेन्टै भइसकेछ।
हजुर हजुर हजुर
अहिले चाहिँ त्यो वाद विवादमा नआउने, किनभने मतलब बुद्ध भनेको बुद्धै हो, त्यो कुनै मतलब चाहिँ नि अवतार सवतार चाहिँ होइन भनेर मतलब चाहिँ पुरा एग्रिमेन्टै गरिरहेको छ, भइसकेको छ।
हजुर। अवतार सवतार
त्यसमा चाहिँ नि अब भ्रममा पर्नुपर्ने कुनै छैन, कुरा छैन, कुनै छैन।
ए ऊ नै छैन। ए ल त thank you है सर।